के भन्छ?
हानिदिन्छु अहिले अनि थाहा हुन्छ।
ओए मुख नछाड्न जाँठी, मुख नछाड्न फेरि।
मुजीहरू अर्काको लाइफमा मुजी उनीहरूलाई पो दखल पर्दो रहेछ, थुक्क जिन्दगी।
म त बढी मेरो साथी हो, म जेसो भन चुप बस त्यहाँ।
हो त्यो भन्दा के पब्लिककै सुनाउनु डराउनु जरुरी छ तँलाई?
ठुलो माइजू दिव्या, ठुलो माइजू चुप।
ऐ चुपी
उसको लाइफ हो मुजी,
साथी हो, सम्झाउँछु, मलाई मन पर्छ त्यसको व्यवहार।
चुपी
प्राइभेटमा जान सम्झाउने भए त सम्झाउने यस्तो मुजी हुन्छ?
जाँठी जा साले नि।
ठोक ऋतु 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 ठोक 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 ऋतु ठोक, चुपीले ठोक, म छु,
दिव्या ठुलो माइजू त, कान्छी ठुलो माइजू त, ठुलो माइजू।
सक्नु पर्यो नि मुजी, ठोक्नलाई त चिक्ने
ठोक ठोक न मुजी, ऋतु ठोक।
Good, thank you so much Dikshu.
यो उसले ऋतुले जान्दैन के?
होइन हो कि नै? ल बिचरा
ओइ
मैले केही पनि भनेको छैन, त्यो के के भन्नु रहेछ होइन,
उसको लाइफ हो, जतासुकै जेसुकै गरेर बसोस् होइन।
चुपी, ओइ चुपी एकछिन चुपी चुपी चुप चुप
उसलाई मैले के भनेको ठुलो माइजू भने त्यसलाई मैले के भनेको छु, नराम्रो भनेको छु त मैले उसलाई दिव्यालाई।
चुपी एकछिन चुपी चुपी यसरी ठोक्ने हो ऋतु, यसरी ठोक्न चुपीलाई।
भनेको छैन, कसैले पनि भनेको छैन।
त्यहीमा मुजी भैँसी पुत्ती ठुलो कुरा गर्छस् अहिले बट्टा यसो ठोक्न।
के बोला यसले यार? यस्तो नै मेरो इज्जत छ हेर है, म भन्ने एउटा मिडियाको मान्छे होइन, तिमीहरू ठुलो मान्छे इज्जत छैन।
इज्जत छ सबैको, एउटा केटी मान्छे भएर हो।
ल जाऊ जाऊ, भाग है, मुजीहरू भाग भाग भाग।
तेरो ऋतु, तेरो इज्जत
साले मुजीहरू यार, यस्तो नराम्रो नि मुजीहरू फेरि है
माचिक्ने रानी ठुलो कुरा नगर है मुजी, अहिले चिक्ने
ठोक ठोक ऋतु
सालेहरू।
फेरि ती घरमै आउनु पर्ला नि मुजी, मसँग ठुलो कुरा नगर
ऋतु
आइज त ल, आइज त ल, आइज त ल, आइज त ल
माचिक्ने लाडो जस्तो चिक्ने।
ऋतु
जाँठी
मलाई ठुलो कुरा गरेको मन पर्दैन मुजी।
रन्डीहरू।
चिक्ने अरू जस्तो मुजी दुध देखाउँदै पुती चिकाउने जस्तो सोचेछ
ठोक ठोक चुपी।
साले के गर्छ जस्तो, के गर्छ जस्तो ल्याएर ल आइज त ल।
के हो मुजी मलाई? लाडो चिक्ने अहिले आयो भने नि मुजी जगल्टै निकाल्छु चिक्ने।
तँलाई मैले भनेको छु, उसलाई उठाउँछु मैले।
ठुलो कुरा नगर मुजी मसँग
त किन बोला बिच ब्याज बारे भन्न।
बिचमा मुजी अर्काको लाइफमा यार ठोक्ने नि हो मुजी। म त अहिले कहिले पनि जान सक्छु चिक्ने, म कसैसँग डराउन्न मुजी। म त्यस्तो डराउने जस्तो सोचेँ होला लाडो जस्तो मुजी। ठुलो कुरा गर्छ चिक्ने, इज्जत रे मुजी, लाडोको इज्जत चिक्ने यसको चिक्ने मुजी।
भयो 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 प्लिज दिदी कसम एकदम भयो भयो चुपी भयो भयो भयो
तिमीहरू जस्तो छाडासँग हामी म बस्दिनँ नि त, भाग तिमीहरू जस्तो
कसम म गयो भने मुजी म निकाल्दै मुजी रोडमा तानेर ल्याउनु सक्छु
भयो
छाडा।
चिक्ने। के सोचेको मुजी?
भयो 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 तिमी चुपी सुन
यसलाई
के गरे,
न,
म सक्दैन भने
के भने,
भयो भयो भयो
सक्दैन मुजी, अहिले कहिले
के भने
प्लिज भयो भयो भयो
मुजी तानेर रोडमा ल्याइदिनु सक्छु यसलाई त चिक्ने।
भयो प्लिज भयो कि भयो
ठुलो कुरा नगर्दा हुन्छ मुजी मसँग
मलाई? खै लिएर आइज त ल, ल लिएर आइज
भयो भयो
चिक्ने।
त दीक्षा, ल लिएर आइज त, ल लिएर आइज त जाँठी, लिएर आइज ल।
यस्तो मुजी अरूलाई सोच्यो होला मुजी म्युजिक भिडियो मुजी कतिवटा ठाउँमा भाइरल भएको छ त चिक्ने, तर तँलाई इज्जत दिने मुजी कसले छ इन्डस्ट्रीमा?
अरे तपाईँलाई त धेरै गाह्रो मुजी साला खाटी
चुपी भयो
कसले
त भागै यहाँबाट
भयो भयो
चाहिँ दिने छ कि तँलाई?
साला।
भयो भयो
छाडासँग बोल्नु पर्ने आएन मुजी
एउटा गाई
भयो
जाँठी बुझ्ने साला खाटे नि सबाक रन्डी।
कालो दुध चिक्ने लाडो माचिक्ने राँडीको छोरी यो मुजी। तान त हो है फेरि तान्नेलाई तान्न मुजी।
तान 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 ब्लक तान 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 माथि तान माथि ठोक्न मुजी, ठोक्नै सक्दैन ठोक्न।
यसलाई म ब्लक हानी कि मलाई रन्डीले चिक्ने। तँसँग साथी होला तान्न, कुन चाहिँ ठुलो हो र यार त्यो चाहिँ मुजी। एउटा मुजी ऊ नभएको यार, इज्जत भएको भए पो हो है भन्नु ल।
मैले रिक्वेस्ट
इज्जत भएर त्यो भाइरल भएको चाहिँ कुन चाहिँ इन्डस्ट्रीमा त्यसलाई राम्रो भन्छ यार?
होइन कि तैँले जानिस् कि तेरीमा मुजी बाख्रे पुती खुल्केको पुती बोकेर हिँड्छस्, खलापत्रे पुती बोकेर हिँड्छस् मुजी। मुजी छाम्दा छाम्दा त्यो चियर त्यो उसले त्यो कलाउटेले छाम्नु
भन सुरुमा पनि चियर डान्सबाट भाइरल भएको त्यो मुजी के राम्रो काम गरेको हो त्यसले? राम्रो काम गरेर चियरवाली ठुलो कुरा गर्छ मसँग राँडी।
होइन कि? सुन सुन, त्यो सुन सुन, त्यो बत्रीको लाडोले कति के हानेर लुच भएर कलाउटेको लाडोले हान्दा नबुझेको त मुजी ठोक तान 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 ओइ दिव्या तान तान त्यो रिजुले तान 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 एकछिन तान तान माथि तान तान
के बद्रे नपुगेर राँडीलाई अहिले ठुलो कुरा गर्दो रहेछ मसँग यार। त्यस्तो मुजीहरू पुती मुखीहरू मुजी मसँग ठुलो गर्छ रान्डी।
आउनु आउनु मान्दैन ऋतु त
ठोक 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 तान तान न, फोन गर त्यसले, फोन गर फोन गर फोन गर फोन गर तान बोलाउ बोलाउ।
कहाँ गयो ला
यसको घरमा गयो भने उति मुजी त्यो के अरे त्यो भक्तपुर त्योमा बस्थ्यो कि त्यो मुजी गयो त्यो छोल्छमा मुजी अहिले कहिले ल्याइदिन्छु त्यो रन्डीलाई त म तान्दै मुजी चोक चोकमा त्यो मुजी भाइरलले चिक्ने तान्दै मुजी रोडमा ल्याइदिन्छु त्यसलाई त मुजी त्यस्तो भालुलाई।
ए चुपी चुपी त्यो ए आउँछ कि राखी राखी चुपी आउँछ कि होइन? यस्तो हो, तिमीहरू सबै चाहिने मान्छे हो होइन? अब तिम्रो पनि बाची पुती छ, उसको के भन्छ उसको बाख्रे पुती छ,
होइन त्यो जस्तो हामी भाइरल हुन परेको छैन कि बिचरा। अब त्यो दिव्यालाई बिचरा हेर्न अघिदेखि के भनेको छ के भन्छ, त्यसको पनि भिसी काण्ड आउँछ रे।
कुन चाहिँ भसी बोल्छ?
त्यो साथी भएको त्यस्तो भन्थे यो बिचरा यो जहाँ म आउने बित्तिकै गयो त्यसको पनि भिसी काण्ड आउन बेर छैन रे।
त्यो चाहिँ
के भने त बिचरा यो बहिनीलाई?
त्यो कुरा चाहिँ सही भन्यो चुपीले, त्यो चाहिँ सही भन्यो है।
पागल मान्छेको लाइफ हुन्छ यार, त्यसले रोकेर हुन्छ त नि। साथी हो रे, साथीले त्यस्तो भन्छ त्यसले।
चुपीको अनि चुपीको भने ठिकै हो
तर होइन, तर मैले केही पनि गरेको छैन होइन। लड्डुले त्यतिकै के के भन्नुभयो होला ऋतुलाई अनि।
होइन? होइन ऊ दिव्या ठिक छ होइन?
र त नि अब यसो भन्यो अरे मलाई चाहिँ कस्तो रिस उठ्यो भने हेर दिव्या तिमी पनि बहिनी हो या दिदी हो मलाई थाहा भएन।
दिव्या ठिक छ मान्छे,
यसले के भन्यो भने मलाई सुरुमा चाहिँ रिस उठेको ए त्यो दुध खेलाउँदै हिँड्छ कहिले त्यसको पनि भिसी काण्ड आउन बेर छैन अरे। साथीले त्यस्तो भन्छ त्यसले,
त्यही त नि, त्यस्तो भन्नु चाहिँ ऋतुले नहुने हो। ओइ केटा हो जोइन लड्डु,
त्यस्तो भन्छ। सम्झाउने मान्छे प्राइभेटमा जान्छ, सोसियल मिडियामा आएर यस्तो भन्छ। त्यो मुजी कहाँको त्यो ऊ हो र?
केटा जोइन, केटा जोइन लड्डु भन, केटा जोइन लड्डु भन त, केटा एकचोटि जोइन लड्डु भन केटा हो ऋतुलाई।
त्यो भालु हुनु पनि पर्यो नि जोइन। अब त राणीलाई अहिले म निस्क्यो भने म त्यसलाई त्यहीँ म भेटाएर ल्याउँछु चिक्ने।
ए भालु नभन, ओइ चुपी चुपी भालु त नभन न, काम लाग्छ नि त मान्छे, भालु नभन न।
लाग्दैन त्यस्तो मुजी। दुनियाँसँग सुत्दै बस्छन्। अघि भर्खर समीरसँग सुतेर आएको त हो नि त्यो, थाहा छैन र? त्यत्रो मुजी दुनियाँसँग सुत्दै हिँड्ने।
हो र हो र
त्यसको त कामले मसँग कतिवटा छ केटाहरूले पनि सँगै रुममा लगेर छिराएको
तान तान ल के लाग्यो त्यसले माथि तान माथि तान माथि तान, त्यो ऋतुले तान केटा हो जो ऋतु अहिले म तान्छु एकछिन एकछिन
मुजी। भारी ठुलो कुरा गर्छ यार मसँग चिक्ने चियरवाली
भयो कि बिस्तारै बिस्तारै भन, मैले तानेको छु, बिस्तारै बिस्तारै भन, मैले तानेको बार्ता गर्नु पर्छ बिस्तारै।
मुजी। औकात हुनु पर्यो नि चिक्ने। अहिले म गएँ भने निस्क्यो भने कसम ल्याइदिन्छु त्यसलाई त मुजी।
चोकमा लाइभमै गएर एउटालाई मोबाइलसँग भन्छु, म चोकमा तान्दै ल्याउँछु त्यो रानीलाई। उति माथि त बस्छ नि यार, कुन टाढो हो र?
ओइ तिमीसँग किन डराएको तिमीसँग?
मुजी बोल्न सक्नु परेन मसँग त्यस्तो मुजी। अँ इज्जतले उसको इज्जत छ अरे, कहाँको इज्जत छ? कुन छ कलौटेसँग के सुतेको इज्जत छ कि दुध देखाउँदै मारेको इज्जत छ कि त्यसको इज्जत छ अरे। अँ यार दिमाग खराब गर्छ मुजी।
ओइ हेर, अनि मैले त भन्छु त, म त भर्जिन केटी हो, कोहीसँग गरेको छुइनँ भन्छ त। अनि
अँ अनि बद्रीले ठोक्दा ठोक्दा अनि पहिला त्यो उसले त्यो चाहिँ के अरे
म त नेपाल आएर 5 मिनटको काण्ड बनाऊँ ल, दामी डगी ठ्याक अगाडि भनेको ल ल त भनिनँ, म त भर्जिन केटी हो, कलाकार मान्छे हो म, मेरो इज्जत छ भन्छ त।
त्यस्तो त अब कलाकार रे, जोसँग पनि सुत्दै म्युजिक भिडियो गर्दै हिँडेपछि त कलाकार त हुन्छ नि। कलौटेसँग बनाउने बेला त मुजी डाइरेक्टरसँग सुतेर बनाउने राँडी कतिर हुन्छ अझ पैसा लिउनले
तान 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 दिव्या, ऋतुले तान, ऋतुले तान, ऋतुले तान।
त्यो जस्तो भालु हो हामी यार, दिमाग खराब गर्दै रहेछ मुजी हामीलाई।
केटा हो, एकताल जोइन जोइन लड्डु भन त।
केटाहरू रुम रुममा के अरे गल्ली गल्ली केटाहरू कति घुम्दै सुताउँदै हिँड्ने, त्यो राँडी ठुलो कुरा गर्छ हामीलाई, नदेखा हो त्यसलाई।
तर यस्तो हो, देख्छु ऊ पनि छोरी मान्छे होइन, राम्रै छ, अब त्यतिको पाटपूर्जाहरू पनि सबै ठिकै छ होइन। अब त्यस्तो गर्दिनँ होला हौ, गर्छ जस्तो लाग्दैन मलाई।
थुक्का मैले कतिचोटि अस्ति नै पनि बोलाउँदा त्यो के अरे केटाहरू रुममा बोलाउँदै सुताउँदै पठाउँदै थुक्का बेच, त्यो जस्तो हामी छैन है।
ल हेर
जब एउटा रुममा खान बस्न हग्न त्यहीँ ठिक्क, अनि केटाहरू सुताउँदै जाँदै पैसा ल्याउँदै त्यस पैसा तिर्दै, केटा त म गएको बित्तिकै होइन त्यसको ओछ्यानबाट उठेर हिँडेको के, कति मैले देखेको छु त्यो त्यस्तोलाई होइन म साला कलौटे नि जाब।
सुन, अनि यस्तो लड्डु मेरो त भर्जिन हो, कसम मेरो त भर्जिन, कसैले ठ्याक हानेको छैन भन्छ त, गफ लाउँछ त्यो ऋतुले।
अँ त्यो एउटा समीर भन्ने पनि छ, अघि भर्खर उहाँ के अरे उमा गएर आएकी थियो
कस्तो ओइ चुपी, यो कुरा साँच्चै हो?
समीर भन्ने, समीर खान कि के भन्नेसँग अघि भर्खर सुतेर आएको उहाँ उमा गएर। मलाई भर्खर कमेन्टको साथी यो भर्खर मलाई मेरै साथी त्यो मेरो पनि साथी हो ऋतु, भर्खर मसँग सुतेर गयो कि भनेको।
यो कुरा साँच्चै हो? ओइ दिन्छु, यो कुरा साँच्चै हो?
साला ठुलो कुरा गर्दै रहेछ त्यस्तो जाब नभए कसले झुट बोल्छ त?
दिन्छु
त्यस्तो जाब हो।
ल छोडिदे, आजबाट म ऋतुको नाममा भरे एक ठ्याक झारिदिन्छु अनि ब्लक हानिदिन्छु, छोडिदे। ऋतुको त्यो ट्याटुमा एक ठ्याक झारिदिन्छु, अनुहारभरि झारिदिन्छु, एक ठ्याक झारिदिन्छु अनि ब्लक हानिदिन्छु। ल त्यसो भने मलाई भन्छ मेरो त भर
कसम यार, रुम रुममा यार यत्रो एउटा रुम रहेछ, त्यहीँ भात पकाउने खाने सुत्ने अनि केटाहरू बोलाउने सुताउने जाइने, त्यसको कामै त्यति रहेछ थुक्क।
होइन, मैले के भन्यो भने अस्ति
एउटा म्युजिक भिडियो गरेको पैसा लिन्छु भन्थ्यो, अनि एकचोटि सुत म्युजिक भिडियो बनिहाल्यो नि त्यसको, कहाँबाट गति रहोस् त।
सुन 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 न सुन, मैले के भन्यो भने ऋतु तिमीलाई अहिलेसम्म ठ्याक हानेको छ कि छैन भनेको, छैन भन्यो।
अँ
म त भर्जिन भन्छ, लौ न त भर्जिन होला, सानो पुती छ, सानो पुतली छ, भर्जिन।
त्यस्तो भर्जिन थुक्क त्यो भएछ भने त म कानै काटेर फालिदिन्छु, बच्चा फाल्दै हिँड्ने त्यो राँडी के त्यो मुला।
त्यो फालेको छैन होला हौ, छैन होला। ल जेसुकै होस्, त्यसो भने म ऋतुको नाममा एक ठ्याक झार्छु, दामी झार्छु अनि ब्लक हान्छु।
हो नि त साला इज्जत छ अरे त कुन चाहिँ इन्डस्ट्रीमा कसले चाहिँ त्यसलाई इज्जत दिएको छ यार? जसले पनि ए गायिकाले त्यो कलौटेको बुढी ह्यान त्यान, त्यसलाई कसले चाहिँ दिएको छ यार?
ओइ केटा, तान, तान, केटा हो, ऋतुलाई जोइन लड्डु भन त केटा, एकचोटि केटा तान कमेन्ट केटा, कमेन्ट।
सक्नु परेन हेर्न, सक्नु परेन त्यो, त्यसको दम छ भने त्यो एउटा ल एउटा के अरे बद्री विष्टले ठोक हान्दा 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 छोडेको त्यसलाई, अनि त्यहीबाट त भाइरल भयो कि त्यो, नत्र ऊ सुन्दर सुन्दर रत्न पार्कतिर हिँड्ने हिँड्ने केटी, अनि कहाँबाट त्यो त त्यस्तैबाट मात्र भाइरल भयो कि क्या। एउटा बद्रीले पाडो फर्स्टमा भनेको, अर्को सुरुमा भनेको त्यो के अरे म्याकुरीबाट एउटै रुममा सुतेर एउटै रुममा त्यहाँबाट भाइरल हुँदै थिए, त्यस पछाडि पछिबाट फेरि बद्रीले ठोको भन्ने छ मान्छे।
होइन, मलाई पनि मैले त्यति के गर्छु भने म त भर्जिनै हो भन्यो, अनि यसो दूर।